मानिसहरूले कुकुरहरूलाई यति धेरै घृणा कसरी गर्न सक्छ? हामी मानवको जस्तो ज्ञान भएको भए उनीहरूलाई पनि मान्छे भनेर भनिहाल्थे नि, होइन? पशु किन भन्नु पर्थ्यो र? एकचोटि कुनै कुकुरलाई तपाईँले माया गरेर हेर्नु त, अनि थाहा हुन्छ तपाईँलाई प्रेम के हो भनेर, माया के हो भनेर। हो, उनीहरू बोल्न सक्दैनन्, उनीहरूसँग पनि इमोसन त हुन्छ नि, होइन र? धनी गरिब, राम्रो नराम्रो, कालो गोरो भनेर कहिले उनीहरूले तपाईँहरूलाई छुट्याएर माया गरेको देख्नु भएको छ? छैन नि। यही तपाईँले एउटा कुकुरलाई 10 रुपियाँको बिस्कुट किनेर दिनुभयो भने त्यो तपाईँको लागि जम्मा 10 रुपियाँ होला, तर त्यो कुकुरको लागि चाहिँ दिनभरिको खाना हुन्छ त्यो। दुर्भाग्यवश सबै कुकुरहरू मेरो जस्तो माया गरेर पालेका हुँदैनन्। कति कुकुरहरू त सडकमा भोक, तिर्खा, रोग र बेवास्तासँग सङ्घर्ष गरिरहेका हुन्छन् नि। उनीहरूलाई पनि पीडा हुन्छ, उनीहरूलाई पनि डर लाग्छ, उनीहरूलाई पनि माया चाहिन्छ नि। तपाईँले एकचोटि कुकुरलाई माया गरेर कुकुरको टाउकोमा छोइदिनु भयो भने त्यो कति टाइमसम्म उनीहरूले सम्झिरहेका हुन्छन् कि। हाम्रो लाइफमा कुकुरहरू एउटा सानो अध्याय मात्र हो, तर उनीहरूको लागि चाहिँ हामी पुरै संसार नै हौँ। त्यसैले कुकुरहरूलाई नहेपौँ, नपिटौँ, न घृणा नगरौँ, ढुङ्गाले नहानौँ। तपाईँहरूले सक्नुहुन्छ भने सम्मान, माया, दया दिनुहोला, तर सक्नु हुँदैन भने चाहिँ बेवास्ता गरिदिनु होला कि यत्तिकै छोडिदिनु होला। हामी धर्म गर्ने भनेर होइन, बिहान बिहान उठेर मन्दिर गएर पूजा गरेर हामी धेरै ठाउँमा घुमिरहेको हुन्छौँ नि, गलामा कण्ठी लगाइरहेको हुन्छौँ, निधारमा तिलक लगाइरहेको हुन्छौँ, त्यही पनि हामी कुकुरलाई ढुङ्गाले हानिरहेको हुन्छौँ। हामीले पशु पन्छी, जीव जन्तु सबै प्राणीलाई माया र दया गऱ्यौँ भने चाहिँ हामीलाई न त मन्दिर जानको जरुरत छ, न तिलक लाउनको जरुरत छ, न त गलामा कण्ठी लाउन नै जरुरत छ। अनि कुकुरलाई माया गर्नु भनेको चाहिँ कुनै पनि एउटा जनावरलाई मात्र माया गर्नु होइन, एउटा सच्चा हृदयलाई चाहिँ सम्मान गर्नु हो। हामी पनि यही जुनी पार गरेर चाहिँ मानिस भएर जन्मेका हौँ। मेरो डायमन्ड चाहिँ मेरो सबैभन्दा सच्चा र असल साथी हो। त्यसैले मलाई डायमन्डलाई कसैले केही भन्यो भने नि एकदमै धेरै चित्त दुख्छ अनि मलाई अचम्म लाग्छ।